ओ डाक्टर सुवारेस, म एकदम लज्जित व्यक्ति हुँ। मेरो परिवारले मलाई सधैँ सोध्ने गर्छ, त येशूको होइन, खै तेरो परमेश्वर? तैँले काम पाएको छैनस्, त निको भएको छैनस् र त तेरो विवाहमा पनि खुसी छैनस्। हेरौँ परमेश्वरको वचन यशैया 54:4, नडरा। पहिलो कुरो तपाईँ डराउन छोड्नुपर्छ है। त शर्ममा पर्ने छैनस्। यो परमेश्वरको आदेश हो। म लज्जित हुनुपर्ने छैन। ख्रीष्टको मण्डलीको एक भाग हुँ। अनादरको भए नमान, त होच्याइने छैनस्। म टाउको नभएको कुखुरा जस्तो दौडिन चाहन्न। तैँले आफ्नो जवानीपनको लाजलाई भुल्नेछस्। यो साँच्चै गम्भीर छ है। तपाईँले बिर्सिनुपर्छ, तपाईँले क्षमाको लागि प्रार्थना गर्नुपर्छ र सबै कुरा मिल्नेछ। र तेरो विधवापनको निन्दा तैँले फेरि कहिल्यै सम्झने छैनस्। ख्रीष्टमा खडा हुनुहोस्। तपाईँ सधैँभरि ख्रीष्टसँग विवाहित हुनुहुन्छ। यो विवाह अनन्तको हो। त्यहाँ कुनै पनि विधवाहरू छैनन् अनि विधवाहरूको लाज तपाईँको लागि होइन। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्।
मैले यो खुट्टा चाल्दा दुख्थ्यो, पोल्थ्यो।
र अहिले?
अहिले ठिक छ, छ।
अहिले ठिक छ?
2021 डिसेम्बर 24 तारिक मेरो एक्सिडेन्ट भएको थियो। मेरो यहाँनिर समस्या छ अनि म यस्तो गर्न सक्दिनँ थिएँ। हेर्नुहोस्, मलाई धेरै दुखाइ हुन्थ्यो।
के यो अब सकेको छ?
अनि यो औँलामा मैले यो गर्न सक्दिनँ थिएँ।
सक्नुहुन्थेन?
अह, सक्दिनँ थिएँ। मैले कोसिस गर्दाखेरि यो अड्किन्थ्यो र तान्नु पर्थ्यो।
तान्नु पर्थ्यो।
अहिले दुखेको छैन।
हेर्नुहोस् साथी, उहाँले आफ्नो औँला अब सामान्य रूपमा चलाउँदै हुनुहुन्छ।
पहिला म यस्तो गर्न सक्दिनँ थिएँ।
प्रभुलाई महिमा होस्। आउनुहोस् अब प्रार्थना गरौँ। पिता प्रभु, म तपाईँको नजिक आउँछु र यिनीहरूको लागि आशिष बोल्दछु जसले तपाईँको सहायता माग्दैछन्। अब म निष्क्रिय गर्दछु येशूको नाउँमा तिनीहरूको जीवनमा भएको शत्रुको सबै कार्यलाई। अब म भन्दछु, दुष्ट गइहाल येशूको नाउँमा। र तपाईँ आफ्नो हात उठाउँदै भन्नुहोस्, धन्यवाद येशू। परमेश्वरमा आनन्दित हुनुहोस्।